अब ठिक छ, अब यही हो अवस्था त हजुरले देखिसक्नु भएको छ होइन।
अँ
अब अहिले हामी चाहिँ लाइट सर्च एन्ड रेस्क्युको कामहरू गरिरहेछौँ। हामी नेपाली स्काउट विपद व्यवस्थापन टिम छौँ, जो 12 जनाको टिम यहाँ अहिले घटनास्थलमा छौँ।
अँ ए ए
अहिले चाहिँ हामी बिहान 8 बजीदेखि चाहिँ निरन्तर लाइट सर्च एन्ड रेस्क्युको काम गरिरहेछौँ। भर्खरै होइन, म दोलखाबाट आएको, हजुर, हिजो आएको हामी।
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ कि दोलखादेखि? ए कहिले बिहान आउनुभयो? ए हिजोको अवस्था र आजको अवस्था कस्तो देखिन्छ?
आज चाहिँ हामी आज बिहान मात्र यहाँ आइपुग्या हो। अब अहिले चाहिँ हामीले भर्खरै एउटा घरमा चाहिँ रहेको मान्छेहरूको अत्यन्तै आवश्यक सामग्रीहरू हामीले चाहिँ संयुक्त सुरक्षा फौजको चाहिँ टिमले उक्त घरबाट चाहिँ हामीले सामग्रीहरू निकालेर सम्बन्धित घरधनीलाई बुझाइसकेका छौँ र जहाँ आवश्यक पर्छ घरधनीहरूले चाहिँ आवश्यक ठान्नु भएको ठाउँमा चाहिँ हामी नेपाली स्काउट लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको संयुक्त टिमले नै गएर त्यहाँ हामीले चाहिँ काम गरिरहेछौँ।
अँ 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 हजुर, कति दिन बस्नुहुन्छ तपाईँहरू?
हामी अब यति दिन भन्ने छैन, समयले मागेअनुसार हामी जति दिन पनि यहाँ बसेर काम गर्छौँ।
यो त अब बाटो पन्छाउनलाई, घरमा पुगेको घेक्रानहरू पन्छाउनलाई पनि महिनौ लाग्ने देखियो है।
हजुर, अब यो पन्सिँदैछ, हामी पनि सँगसँगै काम गरिरहेछौँ।
ए
तपाईँहरूलाई सम्पर्क गर्ने माध्यम चाहिँ
अब हामी यहाँ हामीले एउटा चाहिँ क्याम्प खडा गरेका छौँ।
कहीँ कतैबाट? ए
अब हाम्रो सरहरू पनि हुनुहुन्छ, सरहरूमा माध्यमबाट पनि हामीले चाहिँ
अँ
प्रहरी मार्फत अथवा पालिका मार्फत।
प्रहरी मार्फत पनि हामी पालिका मार्फत, जिल्ला प्रशासन कार्यालय मार्फत हामीले काम गर्छौँ।
धन्यवाद।
भनेपछि तपाईँहरू मात्रै कि अरू पनि समूह छ?
होइन, हाम्रो टिमै छ, हाम्रो 12 जनाको टिम छ। यहाँ हाम्रो टिम यता पनि हेरिदिन सक्नुहुन्छ। अब हामीले टिमले नै काम गर्ने हो र हामीले मात्र होइन कि संयुक्त सुरक्षा फौजसँगको समन्वयमै हामीले चाहिँ चारैवटा भनौँ न, अब नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली स्काउट हामी चाहिँ संयुक्त रूपमा चाहिँ हामीले चाहिँ यो चाहिँ सर्च एन्ड रेस्क्युको कामहरू हामीले गरिरहेछौँ,
अँ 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 अब सामाजिक सञ्जालमा अझै पनि ठुलो बाढी आउँछ भनेर चाहिँ हल्ला फैलाइरहेछ भन्छन् होइन, के छ जोखिमहरू? तपाईँहरूले कस्तो आकलन गर्नुहुन्छ? अझै पनि हेलिकप्टरहरू आइरहेछ गइरहेछ होइन, त्यसो भन्नुको अर्थ अझै पनि रेस्क्युको काम धेरै बाँकी छ।
यस्तो हो, अब माथि जुन त्यो अब लेक फुटेर भएको कुरा हो होइन, अनि त्यसले गर्दाखेरि अब दुईवटा कि तिनवटा छ फेरि पनि आउँछ भन्ने कुराहरू त आइ नै रहेको छ।
अँ
अब त्यसलाई हल्ला भन्दा पनि त्यसलाई हामीले चाहिँ सुरक्षाको दृष्टिकोणले लिएर सुरक्षित चाहिँ बसिरहनु पर्ने चाहिँ लाग्छ।
अँ
तर त्यही कुरालाई लिएर डराएर आत्तिएर हुँदैन, जे हुनु भइसकेको छ, भवितव्य घटना घटिसकेको छ, अब यो घटनाबाट कसरी बाहिर जाने भन्ने किसिमले चाहिँ सम्पूर्ण अब हामी लाग्नुपर्ने हुन्छ जस्तो लाग्छ।
अँ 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 अब सुरक्षा निकायले दिएको चेतावनीलाई, सूचनालाई चाहिँ मनन गरिदिनु पर्यो होइन?
गरिदिनु पऱ्यो। तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ। अब हाम्रो के भन्नु, हाम्रो नेपाली जनताहरू जहाँ हुँदैन जानु भने हुन्छ त्यही ठाउँमा चाहिँ दौडादौड धेरै गइदिनुहुन्छ। त्यो हाम्रो लागि भन्दा पनि सुरक्षाको लागि चाहिँ विशेष कुरा हो। कसैलाई केही भइदिइहाल्यो भने अब त अहिले त जे हुनु थियो त्यो भइसकेर हामी यतिसम्म आइसक्दा चाहिँ अब जस्तो फेरि त्यो ठाउँमा नगइदिनुहोस् भन्दा पनि कति मान्नु हुँदैन, तर धेरै जसो चाहिँ मान्ने मान्छे पनि हुनुहुन्छ।
अँ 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 अहिले अब हातमा साबिल लिएर होइन, डोरी लिएर मात्रै के उद्धार गर्न सम्भव छ?
अब यो ढुङ्गा र माटोकोमा त अरू केही सकिँदैन, डोरी साबेलले नै हो। तर योभन्दा विशेष अझै पनि धेरै साबेल र धेरै जनशक्ति चाहिँ आवश्यक छ होइन। यतिले पनि अहिले काम भइरहेछ। अब अन्य कुराहरू पनि हामीले अब चाहिने कुराहरू चाहिँ
अहिले अब समुदाय स्तरबाट कहीँ कतैबाट उद्धारका लागि होइन केही आह्वान गरेको अवस्था छ कि के छ? अब हेलिकप्टर त गोदिएको गोदै छ होइन?
यहाँ यो अब पहाडी इलाका छ, गाडीको एक्सेस तपाईँले देखिहाल्नुभयो, यहीँदेखि नै बन्द छ।
अँ
माथि माथिको कस्तो के छ भन्ने अवस्था अब हामी यहाँ बस्दै गर्दा त्यो थाहा नभएको हुँदाखेरि अब हेलिकप्टरले चाहिँ पुरै रेस्क्युको काम गरिरहेको
ए अनि यहाँको टोली कहाँ कहाँ पुग्नुभयो? यहीँ मात्रै केन्द्रित हुनुभएको छ कि ढुङ्गेमा?
हाम्रो यहाँ छ। धुन्चे पनि छ, धुन्चेमा पनि यहाँ टिम छ।
ए
अब
ढुङ्गेतिर त यहाँभन्दा बढी नै जोखिम होला होइन?
भन्ने त्यहाँ कनेक्सन चाहिँ हाम्रो अलिकति कमै छ, एउटा म्यासेजको कुरा गर्नुपर्ने भएकोले अब जोखिम छ त्यहाँ भइरहेछ भन्ने कुरा चाहिँ छ, त्यस्तो कनेक्सन चाहिँ भएको छैन।
अँ
हाम्रो टिम त त्यहाँ पनि छ।
छरिएर काम गरिरहेछौँ।
तपाईँ जस्तै यसरी स्वयंसेवा गर्न चाहने, उद्धार गर्न चाहने टोलीलाई के भन्न चाहनुहुन्छ त?
म यस्तै स्वयंसेवा उद्धार गर्न चाहने टोलीलाई चाहिँ यस्तै बेला हो होइन हामीले गर्ने, तर यस्तो कुनै पनि ठाउँमा आफूले सक्ने त्यो ठाउँमा चाहिँ गर्ने सक्ने भए चाहिँ गरिदिनु होला।
अँ
गएर फेरि अनावश्यक भिड गर्ने, यत्तिकै बस्ने काम चाहिँ त्यसले गर्दा अप्ठ्यारो हुन्छ।
अँ
अब यो विपदको समयमा हामीलाई लाग्छ कति त मैले गर्न सक्छु, त्यस्तो वरपरको स्थानीय प्रशासन प्रहरीलाई हामीले सहयोग गरिदिनु नै हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा हुन्छ जस्तो लाग्छ क्या।
ए
अब समुदाय स्तरमा त हिजो यहाँ हामी आउनुभन्दा अगाडि गर्ने भने नि समुदायले गर्नुभयो होला, यहाँ धेरै उद्धारहरू अब राहतका कुराहरूमा चाहिँ धेरै समुदायले नै गर्नुभयो होला।
अँ।
उहाँहरूलाई अझ विशेष चाहिँ सतर्क रहनु।
भन्न चाहिँ हामी चाहन्छौँ।
ल, यो जानकारीको लागि धन्यवाद सर।
हस्, स्वागतम।
हस्, नमस्कार।
भवन।
के छ आरा?